सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका बाद प्रजापतिका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सूर्ययोगी आसन बसे। तब सबैले त्यसपछि दक्षको पूजा गरे। तर परम स्वतन्त्र मेधावी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेन। त्यस्तो देखेर दक्ष अत्यन्तै क्रुद्ध भएर सभाका मध्येमा सबैलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कह्यो र करायो कि यो पाखण्डी दुर्जन पापी पगला ब्रह्माण्ड नन्दी स्त्री लम्पट तामसी नशेबाज हमेसा स्त्रीमा आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी भएर छोरो तुल्याएर भए पनि यसले मलाई प्रणामसम्म गरेन, यसकारण म यसलाई श्राप दिन्छु। हे देवता हो, तिमीहरू अवश्य म यसलाई बहिष्कार गर्दछु। अब आजदेखि यसले देवताका साथमा भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरले आँखा राता राता भएर दक्षलाई खुबै अर्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि गएको दक्ष, के त शिव तत्त्वलाई जान्दैन?
त्यही त।
हे मूर्ख, यो जो तैँले भृगु आदि ऋषिमुनिहरूको बिचमा महाप्रभु शिवजीको उपास गरी यो तेरो घमण्ड नै हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि तँ सारा ब्राह्मणले वेदको वास्तविक अर्थ नबुझेर केवल आदर्शवादमा नै विश्वास गरून्। जब तुरन्त नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ शिवजी आफ्ना सबै गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्षले ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिवनन्दीको कहाउन लागे। हे अगस्त्य मुनि, अब म तिम्रा पृथ्वीका अङ्ग जहाँ जहाँ पर्दछन् त्यहाँ त्यहाँ पीठ कुवराजले समातेको श्री सुतले परमेश्वर व्रत कथा शिव पृथ्वी नाम अस्तोध्याय।
जय स्वस्थानी नारायण नारायण।
हरि हरि।
ए पहिला सुत नै हेरेर
पछाडि स्वामी पुष्पाञ्जली लिनुहोस् त भनेको छोरा, यो संस्कृत भाषामा त्यसो हो।
पुत्री हो भने त छोरी हो।
पुष्पाञ्जली भनेको यो ल, पुष्पाञ्जली लिएर दुईटा हात जोड अनि भगवान्सँग के के कुरा माग्ने हो भन। सबैको माग।
उसले त्यो मङ्गलम सर्वधर्म मङ्गल श्री महादेव
यस्तो गर्नु भने त यसरी बस्छ।
तिमी किन बस्छौ आज?
कृष्ण काले वसुन्धरा
मौन मौन धारण
पुत्रा पुत्र सन्तु मे पुत्रा पुत्र पुत्र सन्तु पुत्र शारदा तत्र गोदावरी श्री तीर्थानि सर्वाणि मुख्यं तीर्थ
पुत्री हो त मलाई एकदम एकदमै आएको डिस्ट्र्याक्सन धेरै।
नहेरिकन भन्नु न। श्री स्वस्थानी माता की, श्री स्वस्थानी माता की, श्री स्वस्थानी माता की। हर हर महादेव।